देख्न सक्नुहुन्छ मेरो पछाडि वन जङ्गली जस्तो चाहिँ छ है। सो एकैछिन म 5 मिनट म यहाँ बस्छु, मसँग टाइम पनि टन्नै छ। आज पनि एउटा सामान भिराइहाल्नुभयो हाम्रो चाहिँ नि विवेक सरले है।
सामान भिडाउनु
कस्टमर सर्भिस चाहिँ आउटस्ट्यान्डिङ है।
कस्टमर सर्भिस हेर्नु पऱ्यो नि त।
Thank you very much. So अब खेल्न नपाए पनि, डुल्न नपाए पनि, wow, look at that guys, is it real?
बिजनेसमा चाहिँ।
Hot Wheel, यो चाहिँ हट व्हिलको है। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ राखिएको रहेछ। यो टिकट लाग्ने रहेछ 50 रियल, अनलिमिटेड टाइम है त। सो टाइम जतिखेर जतिसम्म जति बेलासम्म तपाईँ बसे पनि भयो, 50 रियल टिकट लाग्ने रहेछ। त्यसपछि यो चाहिँ कहिलेसम्म छ भन्दाखेरि तपाईँको 29 जुलाईसम्म चाहिँ छ। आएर यसको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ है त। हजुरहरू आउनु होला, फ्यामिली केटारी भएको साथीहरू हुनुहुन्छ भने अझै राम्रो हुन्छ।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्री वान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र सदाको जसरी आज पनि म उपस्थित भइसकेको चाहिँ छु विथ ब्ल्याक कफी। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुहुन्छ भन्न नभुल्नु होला। अलराइट, सो हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 188 दिनमा है। Day 188 of 365 days has been started guys. देख्न सक्नुहुन्छ आज म जाँदैछु दोहा सिटी सेन्टर। दोहा सिटी सेन्टरमा गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने छु। स्टे ट्युन गाइज है। आज हो 188 दिन, हजुरलाई थाहै छ, day 188 of 365 days. र आजको मोटिभेसन कोट्स हाम्रो के छ भन्दाखेरि, हाम्रो चाहिँ हरेक दिन तपाईँलाई थाहै छ मैले मोटिभेसन कोट हाल्ने गरेको छु है, फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा। सो हाम्रो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि ड्राइभ्स कम फ्रम डिसिप्लिन भनेको छ है। त्यसको मतलब के हो भने प्रेरणा अनुशासनबाट आउँछ, अनुशासनले नै तपाईँको प्रेरणालाई शक्ति दिन्छ भन्न खोजेको हो। Alright, so drives come from discipline guys. Alright, so that's the reason you must stay discipline. डिसिप्लिनमा रहनुहोस्, अनुशासनमा बाँधिएर रहनुहोस् र त्यही हिसाबले चाहिँ काम कारोबार अगाडि बढाउनुहोस्, डिसिप्लिन भएर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। Alright guys, let's go.
Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ शुभ बिहानी हजुरहरू सबैजनालाई। यस्तो किसिमको घाम early morning guys, look at that man, एकदमै गर्मी छ गाइज, टन्टलापुर घाम, यसलाई भन्छ टन्टलापुर घाम है त। सो एकदमै गर्मी चाहिँ छ। म जाँदैछु दोहा सिटी सेन्टर, हजुरलाई थाहै छ। र आजको दिनको सुरुवात गरौँ। हजुरलाई थाहै छ म दोहा फेस्टिभल के अरे दोहा सिटी सेन्टर जाँदाखेरि पनि म चाहिँ जाने गर्छु मेट्रो स्टेसनबाट, मेट्रोबाट जान्छु, red line, DECC metro station, red line guys. Alright, so let's go and start the day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने छु, स्टे ट्युन। आज मेरो चाहिँ प्लान छ यसो दोहा सिटी सेन्टरको ड्युटी सकिसकेपछि यसो इभिनिङ वक गर्नुपर्छ कि दोहा सिटी सेन्टरतिर, अनि यसो त्यो रोटानातिर, अनि रोटाना भन्न के अरे सेराटनतिर गएर पार्कमा बसेर हावासावा खानुपर्छ कि भन्ने चाहिँ मेरो प्लान छ गाइज। Let's see के हुन्छ है त, let's go. Alright ladies gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रो स्टेसनबाट भित्र आएर चाहिँ बसिरहेको चाहिँ छु, जाँदैछु, वेटिङमा छु। अब मैले चाहिँ 4 मिनट वेट गर्नुपर्ने हुन्छ आज। So after 4 minute guys the metro will be arrived. यतापट्टिको मेट्रो चाहिँ अराइभ भइसकेको छ नि छ, तर हामी उता जाँदैन है त गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको चाहिँ छु। एकैछिन 2 मिनट जस्तो यो यहाँनिरको मलाई चाहिँ यो घाम खान मन लागेको चाहिँ छ। देख्न सक्नुहुन्छ अर्ली मर्निङ यसो चाहिँ भिटामिन डी पनि चाहियो नि त होइन, भिटामिन डी चाहियो। अनि त्यसपछि यो हरियाली यो होइन अक्सिजन पनि राम्रोसँग मात्रामा पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको छु नि छु। देख्न सक्नुहुन्छ मेरो पछाडि वन जङ्गली जस्तो चाहिँ छ है। सो एकैछिन म 5 मिनट म यहाँ बस्छु, मसँग टाइम पनि टन्नै छ। 5 मिनट बसेर आनन्दसँग चाहिँ रिल्याक्स गर्छु अनि त्यसपछि चाहिँ म जान्छु सिटी सेन्टरतर्फ। देख्न सक्नुहुन्छ यो हो सिटी सेन्टर जाने चाहिँ बाटो गाइज, यहाँबाट चाहिँ सट्ट सिटी सेन्टर गइन्छ। Alright, let's go. Alright guys, यो चाहिँ माथिबाट हेर्दाखेरि यस्तो किसिमको चाहिँ देखिन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो डिइसिसी एक्जिबिसन हो। यो चाहिँ घरभित्र चाहिँ धेरैभन्दा धेरै ब्रान्डिङहरू चाहिँ भइरहेको चाहिँ छ। तपाईँलाई म अहिले एकछिनमा आज सायद म यहाँभित्र गएर चाहिँ तपाईँलाई देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो एउटा ठुलो चाहिँ टोइस जस्तो एउटा डोली रहेछ त्यहाँ। यहाँ पनि जान्छौँ हामी अहिले गएर चाहिँ सबै कुरा तपाईँलाई छर्लङ्ग देखाउनेछु है त गाइज। अलराइट, ड्युटी सकेपछि let's go now. Alright guys, म चाहिँ आइसकेको चाहिँ छु सिटी सेन्टरभित्र। देख्न सक्नुहुन्छ माहौलहरू चाहिँ एकदमै चाहिँ तातिराखेको चाहिँ देख्न सक्छु। यहाँनिर चाहिँ यस्तो किसिमको एक्जिबिसन इभेन्ट भएको छ नि छ। यो चाहिँ बेलाको है, यो टोइस यो डिज्नीको सायद रिप्रेजेन्ट गरिराखेको चाहिँ होला बेला।
एउटा क्यारेक्टर्स है। राइट, it's रमणीय, interesting guys. Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु फुड कोर्टतर्फ खाना खानको लागि चाहिँ, आजको लन्च गर्नको लागि म जाँदैछु गाइज। देख्न सक्नुहुन्छ है, यो हो हाम्रो फुड कोर्ट, ल हेर्नु होला। सो यस गाइज, अब आज के पाकेको छ नि छ हाम्रो लागि, let's go and explore guys. Alright, last time जुन रेस्टुरेन्टमा मैले खाएको थिएँ त्यही रेस्टुरेन्टबाट चाहिँ मैले मसला डोसा मगाएको छु। मसला डोसा पनि एकदम हेल्दी हुन्छ, म हजुरहरूलाई देखाउने छु, एकदम बवाल पाउँछ है त गाइज। Let's go guys, देख्न सक्नुहुन्छ यो हो मसला डोसा। Thank you जी। ल अब चाहिँ गएर चट्ट खाने। यो रोटी हो, यो चामलबाट बन्छ, चामलको पिठोबाट चाहिँ बन्छ होइन। अनि तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भनेर भन्नुहुन्छ भने भित्रपट्टि चाहिँ बवाल किसिमको चाहिँ मसला हुन्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु है। सो यहाँ बिचमा चाहिँ ल हेर्नुहोस्, यस्तो किसिमको मसला हुन्छ, ल हेर्नुहोस् त guys. Let's go and eat guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ नाइकीमा आएको थिएँ र एउटा आज पनि एउटा सामान भिराइहाल्नुभयो हाम्रो चाहिँ नि विवेक सरले है।
सामान भिडाउनु
उहाँको कस्टमर सर्भिस चाहिँ आउटस्ट्यान्डिङ है, Thank you very much.
कस्टमर सर्भिस हेर्नु पऱ्यो नि त।
So हाम्रो कमल सर ह्यान्डसम म्यान अनि हाम्रो विवेक सर, उहाँहरूलाई भेट्न पनि भयो, त्यसपछि सामान पनि किने guys.
कमल सरको दिन्छ यसमा चाहिँ।
Alright, let's go. Thank you very much सरहरू है, भिडियोहरू हेर्दै गर्नु होला, लाइक
आइदिनुमा एकदम धन्यवाद है, आइदिनुमा सामान किनिदिनु भयो।
Thank you, thank you.
Video बनाइदिनु भयो, हेर्दै हौँ होइन,
एडभर्टाइजमेन्ट भएको छ है,
एकदम ब्रान्ड सामानहरू किन्नुहुन्छ कि उहाँले चाहिँ, यो चाहिँ एकदम।
ल सर धन्यवाद है। देख्न सक्नुहुन्छ गाइज, म जाँदैछु घरतर्फ ड्युटी सकेर। आज सिटी सेन्टरको ड्युटी हजुरले देखिसक्नु भएको छ र म जाँदैछु अब घरतर्फ। आजको दिन पनि ओभरअल प्रोडक्टिभ रह्यो, एकदमै बिजी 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 रह्यो। खासै त्यति धेरै हजुरहरूलाई चाहिँ मैले बाहिर गएर केही देखाउन त पाएन। जाँदा आउँदा हरेक कुराहरू, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune guys, God bless you all, thank you very much, keep supporting, keep loving है। यसरी नै साथ सहयोग सपोर्ट माया गर्नु होला भन्न चाहन्छु। हजुरहरूले देखिसकेको हुनु, ए यो चाहिँ नयाँ रहेछ गाइज, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै मेरो फेभरेट हो र मलाई यो मेरो रुममा पनि चाहिँ लाउन मन छ है। कति पर्छ के पर्छ खासै हेरेको छैन, तर यो एकदमै चाहिँ सानो हुन्छ, देख्न सक्नुहुन्छ है, तर एकदमै मौलाउँछ कि यो ठुलो हुन्छ। यहाँ पनि राखेको रहेछ, नयाँ रहेछ यो चाहिँ। यहाँ चाहिँ प्लान्टहरू चाहिँ weekly basis monthly basis change भइरहेको छ, देख्न सक्नुहुन्छ। यो अर्को चाहिँ प्लान्ट हो र यहाँनिर पनि रहेछ। ल हेर्नुहोस्, यो चाहिँ मलाई मन परेको चाहिँ छ गाइज, यसको नाम चाहिँ मैले थाहा छैन र मैले चाहिँ छिटैभन्दा छिटै मेरो घरमा ल्याउने छु है त गाइज। राइट, मलाई प्लान्ट एकदम मनपर्छ, मलाई प्लान्टहरू, त्यो कारणले गर्दाखेरि I love plant guys. Alright, let's go. Alright guys, आज बिहान मैले तपाईँहरूलाई भनेको थिएँ यो ठाउँतिर अलिकति चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्नेछु म ड्युटी सकेर भनेर, र मेरो ड्युटी सकिसकेको छ र म चाहिँ यसो यो ठाउँतिर के रहेछ त भनेर चाहिँ हेर्न जाँदैछु। एकदमै ठुलो चाहिँ यहाँ डल देखेँ मैले, बेबी डल है, डल हो कि के हो यो, यसको नाम चाहिँ मलाई थाहा छैन। बिस्तारै बिस्तारै चाहिँ एक्सप्लोर गर्दैछु गाइस, जाँदैछु। Let's see what we can find. All right. Alright guys, हजुरहरूले देखिसक्नु भएको छ यस्तो किसिमको चाहिँ यति ठुलो चाहिँ यति ठुलो यति ठुलो टोइस रहेछ यहाँ। अब यो के को टोइस हो, यसको नाम मलाई थाहा छैन अनेस्टली भन्नुपर्दाखेरि, यसको नाम तपाईँहरूलाई थाहा छ भने भन्नुहोला। यहाँनिर त्यस्तो किसिमको धेरै गेमहरू खेल्ने ठाउँहरू टन्नै रहेछन्। यो मात्रै होइन, अलि उतापट्टि पनि मैले देखाएको छु, धेरै किसिमको चाहिँ रहेछ। ल हेर्नुहोस्, इभिनिङको चाहिँ भ्यू यस्तो किसिमको चाहिँ ब्युटिफुल छ गाइस। ल हेर्नुहोस् है, it's amazing amazing amazing. ल हेर्नुहोस्, यो हल्लिँदो पनि रहेछ, हेर्नुहोस्, यो हावाले हल्लेको होला है, पुरै हल्लिरहेछ, यता उता हल्लिरहेछ। यो के टोय हो, यसको नाम चाहिँ के हो गाइस, हजुरलाई थाहा छ भने भन्नु होला है। म यहाँ भित्र जाने कोसिस गर्छु, भित्र जानलाई टिकट सिकट चाहिन्छ भन्ने चाहिँ कुरा मैले कता कता खासको सुनिरहेको छु, त्यो हो कि होइन के हो होइन। अब अरूले भनेको कुरामा विश्वास गरेर पनि चाहिँ भएन, आफू सट्ट आफू नै आएर चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ मैले सोचिरहेको छु। So let's go and explore guys. Alright, ल हेर्नुहोस्, म चाहिँ आएको छु अर्को साइडतिर। सधैँ मैले तपाईँहरूलाई चाहिँ कहिले कता कहिले कता सिटी सेन्टर आउँदाखेरि जाँदाखेरि देखाइराखेकै हुन्छु है, हजुरलाई थाहै छ। यहाँनिर चाहिँ सानो रहेछ फेरि, त्यो नाम चाहिँ के हो थाहा भएन। अब मेन इन्ट्रान्स हो रे यो है, मेन इन्ट्रान्स तर्फबाट चाहिँ जाउँ। यो के हो, माखो हो कि के हो? ल हेर्नुहोस् गाइस, अलराइट, ल हेर्नुहोस्, यो टोइस एकदमै ठुलो किसिमको चाहिँ टोइस छ यहाँ। अब यो टोइस देख्न सक्नुहुन्छ है। म तपाईँलाई देखाउँछु, यहाँ सेक्युरिटी पनि हुनुहुन्छ र उहाँलाई पनि म सोध्नेछु यो कसरी जाने, के जाने, कसो हो, इन्ट्रान्स छ कि छैन भनेर। ल हेर्नुहोस्, लुक एट that guys. ल हेर्नुहोस्, यहाँ पनि एकदमै बिग छ। अलराइट गाइज, मैले उहाँ सेक्युरिटी गार्डलाई सोधेँ, भित्र जान चाहिँ अलाउड छ अरे, तर खेल्नको लागि र भित्र जानको लागि चाहिँ अरू बाँकी एक्सेसको लागि चाहिँ टिकट चाहिने रहेछ है त गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ यो रहेछ कतार क्यालेन्डरबाट चाहिँ अर्गनाइज गरिएको सुपर के अरे हाला समर है, हाला समर इभेन्ट रहेछ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। Alright guys, let's go in है त, भित्र जाउँ। भित्र गएर चाहिँ हेरौँ के के चाहिँ छ, कस्तो कस्तो चाहिँ छ। अब खेल्न नपाए पनि, डुल्न नपाए पनि, wow, look at that guys, is it real? Hot Wheel, यो चाहिँ हट व्हिलको है। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ राखिएको रहेछ। यो रियल होइन रहेछ, फेक रहेछ। यो चाहिँ हो DECC exhibition guys है। DECC एक्जिबिसनमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। Let's go and see what we can explore. Alright, भित्र जानको लागि चाहिँ तपाईँलाई टिकट चाहिने रहेछ गाइस। भित्र जानको लागि टिकट चाहिन्छ, तर हामी भित्र जाँदैनौँ, हामी चाहिँ जस्ट नर्मल अलिकति मात्रै उ गर्ने हो है। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ एक्टिभिटीहरू हुने रहेछ। ल हेर्नुहोस्, वा, यहाँबाट भित्र जानको लागि टिकट चाहिन्छ अरे गाइस। अब हामीसँग टिकट छैन है। टिकट लाग्ने रहेछ 50 रियल, अनलिमिटेड टाइम है त। सो टाइम जतिखेर जतिसम्म जति बेलासम्म तपाईँ बसे पनि भयो, 50 रियल टिकट लाग्ने रहेछ। तर यहाँनिर चाहिँ भित्र गइसकेपछि विभिन्न किसिमको ब्रान्डहरूको चाहिँ एउटा सोकेस गरिएको रहेछ। त्यो हो यहाँको चाहिँ मेन एजेन्डा र मेन उ भनेको गाइज। अलराइट, सो देख्न सक्नुहुन्छ यता पनि टिकट ल्याउनेको भिड छ नै छ। ल हेर्नुहोस्, सबैजना साथीभाइहरू चाहिँ टिकट लिनको लागि खडा हुनुहुन्छ। र यहाँनिर चाहिँ मिकी माउस रहेछ गाइज है, मिकी माउस। अलराइट गाइज, जता हेरे पनि टोय छ, जता हेरे पनि टोय छ। यो चाहिँ सुपर समर इभेन्ट जुन भएको छ, कतार क्यालेन्डरले अर्गनाइज गरेको सुपर समर को चाहिँ इभेन्ट रहेछ। विभिन्न किसिमको ब्रान्डहरू चाहिँ सोकेस गरिएको छ नि छ। किन्न बेच्न पनि मिल्छ, तर त्यसको लागि भित्र जानको लागि त्यहाँ तपाईँ चाहिँ जानको लागि चाहिँ 50 रियाल खर्च गर्नुपर्ने हुन्छ है। 50 रियाल भनेको नेपालको कति भयो त? अहिलेको हिसाब गर्ने हो भने त तपाईँको ठ्याक्कै 2000 भयो है। ठ्याक्कै 2000 भयो। 50 रियाल भनेको 2000 अलमोस्ट, अझै बढी पनि हुनसक्छ है त गाइज। अलराइट, सो म जाँदैछु अब ब्याक टु होम गाइज है, म घर जाँदैछु अब। अरू साथीहरू, मैले चाहिँ जति देखाउन सक्थेँ बाहिरबाट फ्रीमा त्यो सबै कुराहरू तपाईँलाई देखाएँ है। भित्र गएर पैसा तिरेर चाहिँ अब देखाउनु पनि खासै केही छैन, तपाईँलाई थाहा भइसक्यो। कतार क्यालेन्डरले अर्गनाइज गरेको चाहिँ यो सुपर समर है, के अरे चाहिँ यो इभेन्ट रहेछ है, हाला समर भन्छ यसलाई। त्यसमा चाहिँ यो चाहिँ कहिलेसम्म छ भन्दाखेरि तपाईँको 29 जुलाईसम्म चाहिँ छ। आएर यसको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ है त। हजुरहरू आउनु होला, फ्यामिली केटारी भएको साथीहरू हुनुहुन्छ भने अझै राम्रो हुन्छ। विभिन्न किसिमको toy story guys, toy story festival, यसलाई भन्छ टोय स्टोरी फेस्टिभल है। So it is amazing guys है, एब्सोल्युटली अमेजिङ। म त्यहाँ जाँदाखेरि नै कस्तो कस्तो भाइब्स आइरहेको थियो, अब भित्र जान पाएन। भित्र जान पाएको भए त अझै के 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 छ होला। तपाईँहरू आउनु होला, आएर चाहिँ एक्सप्लोर गर्नु होला है त गाइज। मैले जति सकेँ जे सकेँ तपाईँलाई मैले देखाएँ। मैले तपाईँलाई बिहान भनेको थिएँ यहाँ आउँछु ड्युटी सकेपछि आएर हजुरलाई केही न केही देखाउने कोसिस गर्छु भनेर मैले देखाएँ, which is amazing guys. देख्न सक्नुहुन्छ विभिन्न किसिमको चाहिँ ठुल्ठुला चाहिँ खजुरका बुट्टाहरू पनि छन् यहाँ, तर खजुर कुनै कुनैमा छ कुनैमा छैन guys. Alright, let's go guys, let's go, let's go. हेर्न सक्नुहुन्छ यो के हो, यस्तो किसिमको एउटा चाहिँ बनावट गरेको चाहिँ एउटा ऊ पनि रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ अब यसको मिनिङ चाहिँ के हो भन्ने कुरो थाहा भएन। यो गेट हो कि के हो के हो। ल हेर्नु, यस्तो किसिमको कालो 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 छ है, गेट जस्तो पनि छ, यतापट्टि यत्रो ठुलो टोय पनि छ। ल हेर्नुहोस्, यो चाहिँ हाला समरको यो के अरे लोगो रहेछ यो चाहिँ है। ल हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ खजुर पाकेर पुरै झरिसकेको चाहिँ छ, पुरै पाकेको छ खजुर। हेर्नुहोस् त, लोचो एकदम लोचो लागेको छ गाइस खजुर, आम्मामामा पाकेर पुरै खसिसकेको पनि छ। ल यता पनि त्यस्तै छ। र यसमा चाहिँ खजुरै लगाएको रहेछ, हेर्नु त, यसमा चाहिँ खजुर लगाएको छैन। ल गाइस, अब म जाँदैछु। अब तपाईँहरूलाई आज अलिकति बिहानमा पनि मैले यसो आएर 2-4 मिनट बसेर हावा पनि खाएर गएको थिएँ। अहिले झन् राम्रो देखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ बस्ने ठाउँ छ यस्तो किसिमको चाहिँ गाइस। अलराइट, सिटी सेन्टरमा। सो let's go. अब जाँदैछु म मेट्रोतर्फ, रुममा जाने, त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Stay tuned guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु अलसाद मेट्रो स्टेसनबाट चाहिँ बाहिर र म जाँदैछु घरतर्फ guys. Alright, let's go.
Guys, देख्न सक्नुहुन्छ यो हो मेरो डिनर। यतातिर चाहिँ छ चिकन, यतापट्टि पनि चिकन छ, तर चिकनसँग भेजिटेबल हालेर बनाएको है। सबै भेजिटेबल किसिमको चाहिँ छ, चिप्लो बेन्टादेखि लिएर सबै कुराहरू guys. All right, let's go है। अलराइट गाइस, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भिडियो, आजको मेरो भ्लग कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। देख्न सक्नुहुन्छ आज म दोहा फेस्टिभल सिटी, ए सरी, खालि दोहा फेस्टिभल सिटी भन्न आउँछ। यो दोहा फेस्टिभल सिटी धेरै जाने भएको कारणले गर्दाखेरि दोहा फेस्टिभल सिटी, दोहा फेस्टिभल सिटी मुखमै झुन्डिरहेछ है, त्यो कारणले गर्दाखेरि। तर होइन, आज चाहिँ म गएँ Doha city centre. Festival city र सिटी सेन्टरमा डिफ्रेन्स छ है, तपाईँहरूलाई थाहै छ। दोहा फेस्टिभल सिटी भनेको अर्को साइडमा भयो र फेस्टिभल के अरे दोहा सिटी सेन्टर भनेको चाहिँ हाम्रो चाहिँ यो दोहाको मुटुमा भयो। त्यो कारणले गर्दाखेरि आज म त्यहाँ गएको थिएँ र हजुरलाई मैले भनेकै थिएँ म चाहिँ ड्युटी सकेपछि म तपाईँहरूलाई चाहिँ त्यो हाला समरको एउटा एक्टिभिटी जुन एक्जिबिसन भएको चाहिँ छ, सोकेसिङ गर्ने एउटा चाहिँ ऊ भएको छ, त्यो देखाउँछु भनेर। भित्र त गइनँ म, भित्र जानको लागि 50 रियाल टिकट लाग्दो रहेछ गाइस होइन। भित्र गएर 50 रियाल तिरेर फेरि भित्र खासै केही छैन, त्यो हेर्ने भनेको केही हो, त्यही टोइसहरू, त्यो विभिन्न किसिमको चाहिँ यो टोइस फेस्टिभल हो कि है। त्यो कारणले गर्दाखेरि हाम्रो कम्पनीको डिज्नी पनि त्यहीँ छ, हाम्रो कम्पनीको डिज्नी पनि हाम्रो कम्पनीमा पर्छ, त्यहीँ छ, भित्र छ। तपाईँहरूलाई देखाइसकेँ मैले चाहिँ हाम्रो चाहिँ टोय स्टोरीको फोटोहरू खिचेर सबै कुराहरू। It was overall amazing experience guys. तपाईँहरूलाई चाहिँ मैले चाहिँ सिटी सेन्टरको मेट्रो स्टेसनको पछाडि र मलको अगाडिपट्टि भएको एउटा जुन एउटा जङ्गल जस्तो चाहिँ एउटा बगैँचा अथवा भनौँ न प्लान्टिङ फुलबारी जस्तो चाहिँ छ, त्यो देखाएँ र धेरै कुराहरू एक्सप्लोर गर्ने कोसिस गरेँ गाइस। यसरी नै हाम्रो आजको दिन सफल भएको छ, सक्सेसफुल्ली समाप्त भएको चाहिँ छ। यो हो हाम्रो लास्ट क्लिप। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। आउँदा भिडियोहरू यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र पहिलाका भिडियोहरू पनि हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र ताकि म तपाईँहरूलाई अझै राम्रो राम्रो भ्लगहरू बनाउन सकौँ। म भोलि जान्छु होला मोस्ट प्रोबेबली the मल, किनभने द मल नगएको म अलमोस्ट एक हप्ताभन्दा 2 हप्ता हुन लागिसक्यो है। त्यो कारणले गर्दाखेरि द मल जानुपर्ने छ गाइस है। So let's go and let's see what's happen tomorrow guys. Take care of yourself guys. Thank you very much है। God bless you all.